12 कक्षाको परीक्षा त अब आइ नै सक्यो अनि नेपाली व्याकरण सम्झिँदा अलिअलि डर लाग्छ हैन त? तर केही छैन, आज हामी व्याकरणका सबैभन्दा गाह्रा नियमहरूलाई पनि एकदमै सजिलो बनाउनेछौँ। देख्दा त अलिक गाह्रै लाग्छ होला, तर विश्वास गर्नुस्, यो एउटा पजल जस्तै हो र सही तरिका थाहा पाएपछि यस्ता जस्ता सुकै पजल पनि हल गर्न सकिन्छ। त्यसो भए यो चुनौतीलाई अवसरमा कसरी बदल्ने त? आजको हाम्रो छलफलको उद्देश्य नै यही हो, व्याकरणका यस्ता पजलहरूलाई ढुक्क भएर हल गर्न चाहिने तीनवटा महत्त्वपूर्ण साँचोहरूको बारेमा कुरा गर्नु। ल, सुरु गरिहालौँ है त। हाम्रो पहिलो साँचो हो वाक्यको मुटु, अर्थात् काल, पक्ष र भाव। यिनै तीन कुराले नै नेपाली क्रियालाई अनि सिङ्गो वाक्यलाई नै अर्थ दिन्छ। काल वा टेन्सलाई व्याकरणको जग नै मान्दा हुन्छ। यसले एकदमै सिधा प्रश्नको जवाब दिन्छ, काम कहिले भयो? हिजो, आज कि भोलि? हो, यही भूत, वर्तमान र भविष्यत नै कुनै पनि वाक्य बुझ्ने पहिलो खुड्किलो हो। अब यो तालिकामा हेरौँ न, कति रोचक छ। कुरा कालको मात्रै होइन, त्यसमाथि हामीले पक्ष पनि थप्न सक्छौँ, मतलब काम सकियो कि चल्दैछ। अनि भाव भनेको बोल्ने मान्छेको मनसाय के हो, आज्ञा हो कि इच्छा? हेर्नुहोस् त, गर्छ भन्नु एउटा सामान्य कुरा भयो, तर गर्दैछ भन्दा त काम अहिले पनि चलिरहेको छ भन्ने स्पष्ट हुन्छ। कति फरक पर्यो नि, हैन? ल, काल, पक्ष र भाव त बुझ्यो। अब जाउँ हाम्रो दोस्रो साँचोतिर। यो हो वाक्य रूपान्तरण। यसमा हामी वाक्यको दृष्टिकोण र प्रस्तुतिलाई नै कसरी बदल्न सकिन्छ भनेर हेर्छौँ। वाच्य वा भोइसलाई बुझ्न एउटा सजिलो उपाय छ। सोच्नुहोस्, यो कुनै फिल्मको दृश्यमा क्यामेराको एङ्गल चेन्ज गरे जस्तै हो। कहिले क्यामेरा काम गर्ने मान्छेमा फोकस हुन्छ, कहिले चाहिँ काममा नै। यहाँ हेर्नुहोस् त, कति प्रष्ट छ। पहिलो वाक्य कर्तृवाच्यमा हिरो पेशल हो, सबै ध्यान उसैमाथि छ। तर दोस्रो वाक्यमा कर्मवाच्यमा कथाको केन्द्रमा कम्प्युटर आइपुग्छ, फोकस नै परिवर्तन भयो। वाक्य रूपान्तरणकै अर्को महत्त्वपूर्ण पाटो हो कथन वा न्यारेसन। यो भनेको सिधा सिधा अरूले भनेको कुरालाई कसरी रिपोर्ट गर्ने भन्ने तरिका हो। कि त जस्ताको तस्तै उद्धरण चिन्हभित्र राख्ने, जसलाई प्रत्यक्ष भनिन्छ, कि त त्यसको सारलाई आफ्नो भाषामा भन्ने, जसलाई अप्रत्यक्ष भनिन्छ। ल, एउटा उदाहरण हेरेरै बुझौँ न त। पाठ्यपुस्तकबाटै लिएको यो प्रत्यक्ष कथनलाई हेरौँ। गुरुले भन्नुभयो, तिमीहरू निकै मेहनती छौ। अब एकछिन सोचौँ त, यही कुरालाई हामीले घुमाएर अरू कसैलाई सुनाउनु पर्यो भने कसरी भन्थ्यौँ होला? यहाँ के के बदलियो याद गर्नुभयो? सबैभन्दा मुख्य कुरा सर्वनाम तिमीहरूबाट उनीहरू भयो, अनि क्रियाको रूप पनि छौबाट भएको ठहर्याउनु भयोमा बदलियो। हो, अप्रत्यक्ष कथनमा जाँदा वाक्यको पुरै संरचना नै परिवर्तन हुन सक्छ। ल, अब हाम्रो तेस्रो र अन्तिम साँचो। यो भाषाको सबैभन्दा सानो तर सबैभन्दा शक्तिशाली एकाइ अर्थात् शब्दहरूसँग सम्बन्धित छ। कुनै पनि विचारलाई व्यक्त गर्न सही शब्द छान्नु कति महत्त्वपूर्ण हुन्छ, होइन त? पाठ्यपुस्तकको मातृत्व कथाबाट लिएको यो भावुक चित्रलाई हेरौँ। अब यो दृश्यलाई शब्दमा उतार्नु पर्यो भने कस्ता कस्ता शब्द प्रयोग गर्न सकिन्छ होला? आउनुहोस् हेरौँ। यो दृश्यलाई शब्दले जीवन्त बनाउन हामीसँग तीनवटा शक्तिशाली औजारहरू छन्। पहिलो हो अनुकरणात्मक शब्द, जस्तै झसङ्ग वा धुरुधुरु, जसले आवाज र भावनालाई दुरुस्तै उतार्छ। दोस्रो, मातृत्व, ग्लानी जस्ता पारिभाषिक शब्दहरू, जसले एकदमै गहिरो र निश्चित अर्थ दिन्छ। अनि तेस्रो, उपसर्ग र प्रत्यय लगाएर नयाँ शब्द बनाउने तरिका, जस्तै अशान्तबाट अशान्त। हो, उपसर्ग र प्रत्ययलाई बुझ्नु भनेको त शब्द भण्डार बढाउनका लागि एउटा सुपर पावर पाए जस्तै हो। वि र योग मिलेर वियोग बन्छ, समाजमा इक लागेर सामाजिक बन्छ। यसले नयाँ शब्दहरू बनाउन मात्र होइन, नजानेका शब्दहरूको अर्थ अनुमान गर्न पनि मद्दत गर्छ। ल, अब हामीसँग तीनवटै साँचोहरू छन्, क्रियाको बनोट, वाक्य बदल्ने तरिका र शब्दको शक्ति। अब यिनै साँचो लिएर सुरुको त्यो परीक्षाको प्रश्न, त्यो पजलतिर फर्कने बेला भयो। अब फेरि यही प्रश्नलाई हेरौँ त, अघि जस्तो गाह्रो र डरलाग्दो देखिन्छ त? अह, देखिँदैन। अब त यो एउटा स्पष्ट निर्देशन जस्तो लाग्छ, जसलाई हामीले सिकेको तरिकाले सजिलै हल गर्न सक्छौँ। हेर्नुहोस् त, वाच्य परिवर्तन गर्न कति सजिलो रहेछ। केवल चारवटा चरण। पहिलो, वाक्य कुन वाच्यमा छ त्यो पत्ता लगाउने। दोस्रो, कर्ता, कर्म र क्रिया छुट्याउने।
तेस्रो, नियम लगाएर बदल्ने। र चौथो, सबैभन्दा महत्त्वपूर्ण, काल चाहिँ वही छ कि छैन भनेर एकपटक जाँच्ने। बस, यी चरणहरू पछ्याएपछि वाच्य परिवर्तन पानी पानी।
अन्त्यमा एउटा प्रश्न सोच्न छोडिदिन्छु। व्याकरण भनेको केही नियमहरूको दिक्क लाग्दो सङ्ग्रह मात्रै हो र के यो भाषालाई जीवन्त, शक्तिशाली र सुन्दर बनाउने एउटा कला हो? यी नियमहरू जान्नु भनेको परीक्षा पास गर्नु मात्र होइन, यो त नेपाली भाषाको शक्ति र सौन्दर्यलाई आफ्नो बनाउनु हो।